विदेश पठाएको मानव तस्करी हो कि कुन विषयको मानव तस्करी हो, त्यो सदनमा स्पष्ट पारियोस् भनेर मैले यो कुरा राखेको हो सभामुख महोदय। धन्यवाद।
मर्यादित, जिम्मेदारपूर्ण, उत्तरदायीपूर्ण हुनुपर्छ भन्ने कुरामा सबै मान्य सदस्यहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। संसदको मर्यादाभित्र विरोध, समर्थन
आपत्तिजनक शब्दहरू यहाँ मानव तस्करीको कुराहरू उठ्यो, बोल्ने वक्ताले बोलिरहेको बेलामा अवरोध गर्ने कुराहरू उठ्यो। मानव तस्करी भनेर कसलाई भन्न खोजेको हो, मानव तस्करीको परिभाषा कसरी पुरा गर्ने हो र जसले
आज म केही मान्य साथीहरू, मान्य सदस्यहरू, मान्य मन्त्रीज्यूभन्दा अगाडि बस्न रहर गरेर कुर्सी खाली गरेर बसेको पनि देखेको छु। म सबैलाई धन्यवाद दिन चाहन्छु। आन्दोलन जारी गर्न पनि बसेको हुनुपर्छ, तर मन्त्रीभन्दा अगाडि बसेर कुर्सी खाली गरेर बस्नु भएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म अनुरोध गर्न चाहन्छु, राप्रपाका मान्य सदस्यहरूले त हाम्रो बैठक भत्ता चाहिँदैन भन्नुभयो, त्यो बैठक भत्ता अगाडि बस्नेहरूको पनि मर्यादा पालकलाई प्रदान गर्दै झन् खुसी हुनेछु सभामुख महोदय। त्यो साहस र आँट गर्न म अनुरोध पनि गर्न चाहन्छु।
ध्यान दिनुपर्छ। त्यसमा ध्यान आकृष्ट गराउँदै म वक्ता मान्य अर्थमन्त्रीजीलाई जवाफलाई निरन्तर दिन समय दिन्छु।
धन्यवाद सभामुख महोदय।
एउटा राम्रो कुरा भएको छ, बिग्रेको अर्थतन्त्रलाई लयमा ल्याएर ठिक ट्र्याकमा ल्याएर बजेट प्रस्तुत गर्ने काम भएको छ। त्यसका लागि म मान्य अर्थमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। मान्य सदस्य साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यो बजेटका बारेमा उहाँहरूले गरेको मौन समर्थनप्रति
मान्य सदस्य, समय सकियो।
अन्तर्राष्ट्रिय सहयोग परिचालन पनि पुरा हुन्छ भन्ने कुरा।
वक्ता मान्य मन्त्रीज्यू, यहाँ एकछिन रोकिदिनु होला।
हस्, धन्यवाद सर।
मान्य सुशीला थिङ किन उभिनु भएको छ? केमा के नियम आपत्ति हो?
सम्मान्यज्यू, नियम 20 र 21 बमोजिम नियमापत्ति भयो।
ल के हो, राख्नुहोस्।
जस्तै अब आपत्तिजनक शब्दहरू यहाँ मानव तस्करीको कुराहरू उठ्यो, बोल्ने वक्ताले बोलिरहेको बेलामा अवरोध गर्ने कुराहरू उठ्यो। मानव तस्करी भनेर कसलाई भन्न खोजेको हो, मानव तस्करीको परिभाषा कसरी पुरा गर्ने हो र जसले पाँच पाँचजना व्यक्तिलाई हस्ताक्षर गरेर विदेश पठाएको मानव तस्करी हो कि कुन विषयको मानव तस्करी हो, त्यो सदनमा स्पष्ट पारियोस् भनेर मैले यो कुरा राखेको हो सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरूले ध्यान आकर्षण गराउनु भएको कुरामा ध्यान आकृष्ट भएको छ। संसदभित्र गरिने गतिविधिहरू मर्यादित, जिम्मेदारपूर्ण, उत्तरदायीपूर्ण हुनुपर्छ भन्ने कुरामा सबै मान्य सदस्यहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। संसदको मर्यादाभित्र विरोध, समर्थन गर्ने परिपाटी हाम्रो रहेको छ। अब पनि यसलाई विकास गर्ने कुरामा ध्यान दिनुपर्छ। त्यसमा ध्यान आकृष्ट गराउँदै म वक्ता मान्य अर्थमन्त्रीजीलाई जवाफलाई निरन्तर दिन समय दिन्छु।
धन्यवाद सभामुख महोदय।
आज म केही मान्य साथीहरू, मान्य सदस्यहरू, मान्य मन्त्रीज्यूभन्दा अगाडि बस्न रहर गरेर कुर्सी खाली गरेर बसेको पनि देखेको छु। म सबैलाई धन्यवाद दिन चाहन्छु। आन्दोलन जारी गर्न पनि बसेको हुनुपर्छ, तर मन्त्रीभन्दा अगाडि बसेर कुर्सी खाली गरेर बस्नु भएकोमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म अनुरोध गर्न चाहन्छु, आज यहाँ मर्यादा पालक साथीहरूलाई मानव अधिकारको पनि कुरा हुन्छ, अगाडिपट्टि राखेर आफू पछाडि बस्नु भएको छ। राप्रपाका मान्य सदस्यहरूले त हाम्रो बैठक भत्ता चाहिँदैन भन्नुभयो, त्यो बैठक भत्ता अगाडि बस्नेहरूको पनि मर्यादा पालकलाई प्रदान गर्दै झन् खुसी हुनेछु सभामुख महोदय। त्यो साहस र आँट गर्न म अनुरोध पनि गर्न चाहन्छु। मान्य सदस्य साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यो बजेटका बारेमा उहाँहरूले गरेको मौन समर्थनप्रति फेरि पनि धन्यवाद दिन चाहन्छु।
मान्य सदस्य समय सकियो।
जहाँ बसेर भए पनि मौन समर्थन गरिदिनु भयो, त्यसका लागि पनि म सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी फेरि पनि भने हामी मान्य सदस्यहरू गाउँ भयो, एउटा राम्रो कुरा भएको छ, बिग्रेको अर्थतन्त्रलाई लयमा ल्याएर ठिक ट्र्याकमा ल्याएर बजेट प्रस्तुत गर्ने काम भएको छ।
मान्य सदस्य समय सकियो।
त्यसका लागि म मान्य अर्थमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, हामीले धेरै वर्षदेखिको बजेट हेरेका छौँ। कुनै अर्थमन्त्रीज्यूहरू आएर प्रस्तुत गर्दा यो सर्पको घिस्राइ होइन, भ्यागुताको उफ्राइ जस्तो बजेट हुनुपर्छ, यसले फड्को मार्नुपर्छ र देशमा समृद्धिको बाटोमा लानुपर्छ भनेको पनि हामीले देख्यौँ। त भ्यागुताको उफ्राइ पनि हामीले देख्यौँ, सर्पको घस्राइ पनि देख्यौँ, तर जस्ताको तस्तै भयो, सारा तात्विक फरक अहिले पनि देखिएको छैन। त्यति मात्र होइन सभामुख महोदय, गाउँ गाउँमा भकारी, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नाराहरू पनि आए। न त ती सहकारीहरू अहिले व्यवस्थित भए, न भकारीहरू व्यवस्थित भएर रहन सके। यही अवस्था सधैँ नहोस् भनेर सर्वप्रथम म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बजेट हेर्दा कतिपय कुरामा हामीलाई खुसी लागेको छ सभामुख महोदय। नेपाल भनेको धेरै कुराले प्रख्यात भएको, गौतम बुद्धले चिनाएको देश हो, सगरमाथाले चिनाएको देश हो, जडीबुटी जङ्गल र जलले चिनाएको मुलुक हो। यसलाई अझ व्यवस्थित रूपमा प्रवर्धन गर्न सके नेपालको आर्थिक उन्नतिमा ठुलो टेवा पुग्ने हामीले विश्वास लिएका छौँ। तर त्यसलाई जसरी व्यवस्थित रूपमा लानुपर्ने हो त्यो लान सक्यौँ सकेनौँ, त्यसबारे हामीले छलफल गर्नुपर्ने जरुरी मैले देखेको छु सभामुख महोदय। तर केही मन्त्रालय र मन्त्रीहरूको बजेट वितरण गर्दाखेरि हामीलाई पनि खुसी नै लाग्छ। मन्त्री पद सधैँ पानी समातेर प्यावा पाए जस्तो आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्त कतै जानु नपर्ने गरी प्रस्तुत भएको देख्दा पनि हामीलाई खुसी नै लागेको छ। मन्त्री हुनेका लागि यो सौभाग्य होला, अरू मान्यहरू पनि छन् भन्ने ध्येयले बजेट आओस् भन्ने अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यतातिर म धेरै प्रवेश गर्न चाहिनँ। अर्थ जसको हातमा डाडु पुन्यु छ उसैको भागमा पर्ने प्रचलन त छँदैछ, तर धेरै पटक अर्थमन्त्री हुनुभएको र अर्थतन्त्रलाई बुझेको हुँदा त्यसो नगरिकन मुलुककै लागि मान्य अर्थमन्त्रीले बजेट प्रस्तुत भएको र सबैलाई ब्यालेन्स गर्नुभएको अनुभूति भए पनि काहीँ विकास निर्माणका आयोजना हेर्दाखेरि काहीँ पहुँच र पदका भरमा व्यवस्थापन भएका छन् कि जस्तो लागेको छ। अन्तिमसम्म बजेट पास हुँदासम्म मान्य मन्त्रीज्यूले यसलाई सुधार गरेर लाने अपेक्षा मैले लिएको छु र सुधार गर्नुहुन्छ भन्ने विश्वास पनि लिएको छु सभामुख महोदय। मैले भने केही ठुला आयोजनाहरू, जलविद्युतका आयोजनाहरूमध्ये दुधकोशी जलसायुक्त आयोजना जो 635 मेगावाटको ओखलढुङ्गा सोलु र खोटाङको रूपमा पूर्वको मात्र होइन साउथ एसियाकै सबभन्दा ठुलो हाई ड्याम प्रोजेक्टको रूपमा रहन्छ। 19 किलोमिटरको ताल बन्छ सभामुख महोदय। त्यसमा पर्यटन प्रवर्धन गर्न ठुलो सेवा पुग्नेछ। त्यस्ता आयोजनाहरूलाई किञ्चित अलिकता कन्जुसाइ नगरिकन रकम व्यवस्थापन गरेर छिटोभन्दा छिटो सञ्चालन गर्न अगाडि गए त्यसको फाइदा नेपाल सरकारले लिन्छ, केवल जिल्ला र क्षेत्रले मात्र लिँदैन भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले बजेट हेर्दै गर्दाखेरि अहिले 753वटा स्थानीय तहमा हामी सबै सांसदहरूको एउटा धारणा थियो, कमसेकम 753वटा स्थानीय तहमा बजेट जाँदाखेरि कालो पत्रे रोडबाट जान पाऊँ भन्ने चाहना थियो। यो पार्टी र त्यो पार्टीको होइन, सबैको थियो। त्यसलाई अलिकता अपुग भए जस्तो लाग्छ। अन्तिम समयसम्म मान्य अर्थमन्त्रीले जवाफ दिँदाखेरि यो आर्थिक वर्षबाट सुरुवात गरेर मेरो कार्यकालमा पुरा गर्छु भन्ने वचन संसदलाई दिनुहुन्छ भन्ने विश्वास पनि लिएको छु सभामुख महोदय। म त्यो अनुरोध गर्न चाहन्छु। युवाहरूलाई स्वदेशमै पलायन भएका युवाहरूलाई स्वदेशमै रोजगारीका अवसरहरू दिनका लागि अरू बृहत्तर रूपमा केही आयोजनाहरू आउने मैले विश्वास गरेको छु र त्यो अवस्था सिर्जना हुने अनुमान गरेको छु। त्यो सँगसँगै मेरो एउटा अपेक्षा थियो सभामुख महोदय, ज्येष्ठ नागरिकहरू जो 70 वर्ष नाग्नु भएको छ त्यो प्रकारका ज्येष्ठ नागरिकहरूलाई सबै प्रकारको औषधि उपचार राज्यले गर्ने व्यवस्था गर्यो भने राज्यको सबभन्दा ठुलो भूमिका रहनेछ र यो काममा मान्य अर्थमन्त्रीसँगै रहनुभएका ज्येष्ठ नागरिक मन्त्री मन्त्रालय पनि उहाँको त्यही छ, त्यसमा उहाँले पनि सहयोग गर्ने प्रतिबद्धता दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। सभामुख महोदय, यो काममा सरकार अगाडि बढोस्। अहिले सरकारले एउटा राम्रो काम गरेको छ। विदेशबाट आउने पर्यटकहरूलाई $5000 सम्म त्यो चाहे जुनसुकै देशबाट आउने सटै सुविधा दिएर नेपालमा अर्थतन्त्र चलायमान हुने व्यवस्था गरेको छ। भारत लगायतका देशहरूबाट पनि केही भारतीय रकमहरू 5000 बराबरको यहाँ आउने टुरिस्टहरूलाई ल्याउन दिने अवस्था सिर्जना भयो भने त्यसले नेपालको अर्थतन्त्रमा एउटा चलायमान बनाउन सक्छ र केही कुराहरू त आएका छन्, यसलाई स्पष्ट पारिदिन म मान्य अर्थमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, धन्यवाद। म छोटो कुरा गर्न चाहन्छु। सभामुख महोदय, हामी मान्य सदस्यहरू गाउँ गयौँ भने प्रत्येक वडा अध्यक्षले मेरो वडामा खै बजेट, प्रत्येक पालिकामा खोइ बजेट, प्रत्येक हस्पिटलमा खोइ बजेट, प्रत्येक ठाउँमा खोइ बजेट, यो प्रचलन छ। कमसेकम मान्यहरूले र सङ्घले के गर्ने हो सरकारले स्पष्ट गरोस्। 3 करोड भन्दा तल नदिने हो भने त्यही निर्णय गरोस्। काहीँ 5 लाख, काहीँ 25 लाख, काहीँ 50 लाख, यो प्रवृत्ति आगामी दिनमा अन्त्य गरोस्।
मान्य सदस्य, समय सक्यो।
म अनुरोध गर्न चाहन्छु, सरकारले अबका दिनमा जनताका पक्षमा प्रत्येक गाउँ र ठाउँमा, अझ भन्ने हो भने पहाडी दुर्गम ठाउँमा विकास र समृद्धिका लागि काम गर्न सक्ने वातावरण हुने योजनाहरू समावेश गरोस्। समयका लागि धन्यवाद सभामुख महोदय।
माननीय सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई विनियोजन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।